आएको छ त्यहाँ देख्ने त अब गाडीमा चढ्यो जुम्के जुम पारिरहेको छ, कहाँ हुन्छ त त्यसो।
यो घरमा बस्नुभएको रहेछ है। हेर्नुहोस्, 30 वर्षदेखि यता यो जङ्गलको केन्द्रमा बस्नुहुन्छ, केन्द्रबहादुर युङहाङ। यहाँ चाहिँ नागाल्यान्ड रहेछ, यहाँनिर नागाहरू पनि धेरै। हेर्नु, यस्तो घरमा बस्नुहुन्छ 30 वर्ष, विगत 30 वर्ष यता। अब यहाँ उहाँले कहाँ भैँसी पाल्नु भएको छ हौ, घरहरू यस्तो छ, लु हेर्नुहोस्, यहाँ आउनुहोस्, क्यामेरा अचम्म भयो। त्यसो भने मान्ला जस्तो छैन बाबा है,
अब हेरौँ कहाँ के भएको छ उसकै मालिक।
छैन नेटवर्क।
अब यस्तै हो, अब के गर्नु, अब गइगयो।
तपाईँले पनि कसले लिएर आउनुभयो भनेर गइरहेको थियो त।
होइन, मलाई त त्यसै हप्काउँछ भन्नेलाई चाहिँ भनेर चाहिँ मलाई चाहिँ विश्वास छ होइन, तपाईँहरूको काम हो यसरी यसरी भन्ने कुरो चाहिँ उहाँले
हप्काइ भी एकछिन हो त्यसको, हप्काइ भी एकछिन हो त्यो। अहिले पस्ताउँछ कि हामी यहाँदेखि निस्केर जाओस् त, त्यो भी पस्ताउँछ।
त्यही त।
यहाँदेखि निस्क्यो भन्दा फेरि छोराले हेर्दैन नि, फेरि अब छोराले नि हेर्दैन, परिवारले हेर्दैन, तपाईँहरूको परिवार यहाँको नागामा जति नै नेपाली छ
कसैले हेर्दैन,
हजुर,
समाजहरू हेर्दैन नि।
हेर्दैन, समाजले हेर्दैन, के
नेपाली समाजले पनि हेर्दैन, छोराले पनि भनिहाल्नु भयो नि त। अब यो यसरी गरेर नि हेरिन्छ भने त अब हाम्रो बाउ आउनु पर्दैन उहाँ भनेर भनिहाल्नु हुन्छ होइन।
हो पनि त।
यो त अब यसरी नै गरेर हिँड्यो, यसरी नै भयो, त्याग गरेपछि त कसले हेर्छ? उहाँहरूलाई पनि हामी तिमीहरू लिनु, तिमीहरूको बाउ गएको आएन किन ल्याएको भनेर उहाँ पनि सरम हुन्छ।
त्यस्तो मालिकको घरमा गएपछि मालिकले झिकाएर सम्झाउँछ नि।
अनि त्यहाँदेखि त्यो तरिका भयो नि। अब उहाँहरू त इमर्जेन्सीमा आउनुभएको, उहाँ कहाँ कहाँ सम्झाउनु, पहिले पनि सम्झाइराख्नुपर्ने, यत्रो न्युज खबर दिएको छ, उहाँले त भन्नुपर्ने चाहिँ कर्तव्य हो नि त। अनि त्यहाँदेखि त्यसरी गरेपछि त कहाँ हुन्छ हौ? हामीहरू त अब उहाँहरूले त रोकिराख्नु त टाइम छैन नि त। बाजे अहिले सास गयो भने अहिले कुद्नुपर्छ न, इतिया सास ताइ लगा जाइसकेकोले त इतिया ताइकिन त घुरिकन जाइ जाबो लाग्यो त, ताइके छाडिकन यतो रोकिबोले दिन लगा नहोइ त।
उसको बुवा घिरघिर छ भनिदिनु न, गिरगिर।
भनेको सास नजाइकन रोकिया छ, इतिया किमान टेमते जाबो, जाइले अरू घुरिकन पुग्छिबो लागे।
हे कान्छो छोरा हेरेर मात्रै मर्छु भन्ने उसको ठुलो लक्ष्य भन्नु त उनीहरूलाई,
एकबार बाबा मै आइछु है कोही मरिब
अरू यतो छोटो
भन्नु त उहाँ।
छोक्राके साइकिन मुरिबो आनी देवी कोही किन ताइ पुरै पतापि पताएछ त, इतिया आनी देवी कितिया आनिबो, काली आनिबो पर्सो आनिबो, ताइ केनके भी शान्ति नदिया पुरै लोबोले आहा लगा আছে। নইলে তো ইমান লাখ লাখ খরচ করি না তো আই বলে তো কাম নাই তো, তাই কারণে লাখ লাখ খরচ হয়ে আছে। আমাকেন বি একটা সোসাইটি থাকা পৰা আমাকেন সোসাইটি পৰা মদত কৰি আছে, ডিমাপুৰতে ল'বলৈ আই আছে, ল'বলৈ যাই আছে, আনি আছে, ইয়াতে তক পৌঁছাই আছে। মানুহ তো এতিয়া ডিক্লেয়াৰ জানিছে তো এইটো মানুহ আছে কৈ কিনে, হ'লে বি তাইতো এনেকা পলাবলৈ কাম নাই, পলাইলে তো এনেকা তো কেতিয়া বি আমাকেন লগা সোসাইটি পৰা তাই বি তাইকেন আমাকেন লগা সমাজ পৰা বি নাচাব, তাই লগা বাল বাচ্চা পৰা বি চাবলৈ লগা দিন নাহে, কি হ'ব কি নহ'ব এইটো নাজানে। এইটো কাৰণে এনেকা কৰাটো বিয়া আছে তো। কমচে কম আমাকে নাইছে ইমান দূৰ পৰা গাড়ীতে আহি আছে, আমাকে পৈদল আহিছে ক'লে একটা হিচাপ নাই, গাড়ী লৈ কিনা গাড়ী দুখ কৰি কিনা দুইটা গাড়ী আনিছে, একটা গাড়ীটো পাৰা নাই, এইটো নাপাৰিব কৈ কিনা আৰু দোসৰা এইটো মই কিনা সমধি লগা
फाँसी
कहाँ जान्छ भने गएको भन्नु,
গাড়ী আনি কিনা আহি আছে দুইটা বি, আৰু পেৰেন যাব কৈ কিনা এতিয়া যাইছে, ফট আহি যাব কোৱাটো গৈছে, হ'লে কি ফট আহিব, তাই পলাই
मालिकमा
मालिक यता कि यता?
আছে होला।
यता
यता हो,
यताबाट झन्डै एक घन्टा जस्तो लाग्छ होला।
यता जान्छ, यस्तो बुझ्नु
एक घन्टामा पनि आउँदैन होला,
एक घन्टा जस्तो लाग्छ नि यताबाट।
लान्छ।
ए एक घन्टा जा, एक घन्टा লাগিব, आ एक घन्टा লাগিব, এইটো পেৰেন পৰা তাই আহিবলৈ বি নহয়, এইটো মই জানে।
आउँदैन। के भनेर उहाँलाई के भनेर गएको अरे?
उहाँहरूलाई चाहिँ अब राति पनि हुनसक्छ भनेर चाहिँ गएको अरे
ओ आउँदैन आउँदैन।
न, रात भी হ'ব পাৰে, মই তো আহিবলৈ কৈ কিনে যাইছে তো না,
घरको चाबी यहाँ छ,
ए
হ'লে বি এইটো আপোনাকে গাড়ী কৈ কিনে আমাৰ তো জানা নাই তো, নহ'লে ড্ৰাইভাৰকে অলপ টাইম ৰখিবি কৈ কিনে ক'বলৈ আছে।
तिमीहरूले तपाईँ खुलेर
उहाँको नागरिकता पनि लिएर आएको छ भन्नुभयो भने त उसको नागरिकता त्यो त त्याग्यो।
তাইলে ডকুমেন্ট বি সব লৈ কিনে আহিছে, হ'ব কি কৰিব,
मालिक कोर्ट जाइछ
मूर्ख रहेछ,
মালিক ঘৰ বি যাইছ,
कति बोलाउँछ?
मूर्ख।
मालिक घरতে जाले मालिक माथिले आइपुग्छ त
मालिकमा जाँदैन होला, मालिक नै जाँदैन होला मालिकमा।
जान्छ होला मालिककोमा त, बा भन्छ बा के गर्छ।
जान्छ। मालिकले बोलाएर पनि त्यसलाई सम्झाउँछ। एकबार मालिकको घरमा गएर हामीले रिक्वेस्ट
এতিয়া তো কতা কতা আমাকে লগাতে আই কিনা তাইকেন যদি মিডিয়া কেন যাইছে না, আমাকে লগাতে আই কিনা তাই মদত মাগিলে বি আমাকে দিবলৈ লগা নহয় তো।
নাই নাই, নদিব त, চাবি নচলাব।
যিমান আচ্ছা মই যাব পাৰা নাই, তেতিয়া এতিয়া হ'লে তাইকে 10-20 হাজাৰ আপোনাকে লগা ইউনিয়ন পৰা হ'লে বি দেবি, ক'তে পৰা বি ধাৰ হ'লে বি দেবি, এনেকা মই সামানটো আছে এইটো ৰাখিবি, তো পইচা নাই মই যাই যাব, এতিয়া আহিছে আমাকে ল'বলৈ, তো যাই যাব কৈলে তো ক'তে পৰা বি আমাকে লৈ কিনা বি আমাকে বি মদত কৰি কিনা পঠাই ল'বলৈ আছে তো।
पैसा पनि पर्दैन, पैसा पनि पर्दैन के, पैसा नि पर्दैन, पैसा त यतैदेखि लिएर आएको छ जाने खर्च, पैसा पर्दैन यहाँ। अनि अब के छ लिनदेन यो भैँसी सैसी सबै, यो भैँसी सैसी केही पर्दैन, छोडेर जाँदा नि हुन्छ भन्ने खालको।
আৰু এনেকা নহয় কিনা যাই থাকাটো আমাকে আহাটো হ'লে বি সামানটো চব লগা মৰম আছে, তাইলা ভৈচি থাকিলে বি ভৈচি বি এ সাথীকেন মই লগা ভৈচি এমাৰ্জেঞ্চি বাবাকে চাব কাৰণে আহিছে, তো ভৈচিটো মই লগা চাই দিবি, নহ'লে বিক্ৰী কৰি কিনে পঠাই দিবি।
एक महिना होले চাই দিবি।
আপোনাক সমাজ আছে, কিমান পৰা বিক্ৰী হ'ব বিক্ৰী কৰি কিনে পইচা পঠাই দিবি কৈলে বি কোন বি এক টাকা বি নাখাব তাই লগা পইচা, কোন বি খাবলৈ লগা বি নহয়, বিক্ৰী কৰি কিনে আমাকে পঠাব তো তাই। এইটো নাজানে তাই, তাই লগা নিজৰ লগা দিমাগ আছে, এইটো ঠিক আছে।
ঘমণ্ডি ঘমণ্ডি।
আজিতো আহিবলৈ বি নহয়, আমাক কিন্তু আহিলে বি একো কৰিবলৈ বি পাৰিবলৈ বি নহয়, হ'লে বি আহিছে, লগ কৰিছে, যাইছে, বাছ হৈছে।
नै जग्गा त बरु नजाने भन्नु नि भयो, सकिगयो नि होइन।
त्यही त।
যাব নাযাব ক'লে কি মানে জানি কিনে যাবি না।
হয়, মই নাযাব ক'লে তো ছাৰি দিয়ে যাওঁ ন,
जाँदिनँ भनेपछि त हामी छोडेर जान्छौँ, हो कि भने त?
जान्छु।
এতিয়া চাবি বাৰ বাৰ লগ কৰি কিনে লগ কৰিবলৈ আহিবলৈ বি আমাক টাইমিং বি নাই, ইমান মানুহ বি কিমান, আৰু এতিয়া ধান ৰোপণ কৰিবলৈ চিজন আছে, ঘৰতে মানুহ আনি কিনে মানুহ ৰাখি কিনে আনি কিনে ৰাখি কিনে আহি আছে, কোনোবা মানুহ কিবা দুখ পৰা আহি আছে, গাড়ী বি কিমান দুখ পৰা আনি আছে, এনেকা জেগাতে এনেকা চিটুৱেশ্যনতে গাড়ী বি আহিবলৈ নামানে, এইটো বি চব বুজিব লাগে।
कराले त भएन।
তো তাই নাবুজিলে আমাক কিন্তু এতিয়াতো তাইকে লগ কৰিবলৈ তো নাহিব আমাক, কিন্তু এতিয়া যাইছে ক'লে তাইয়ে আহিব লাগে। আৰু কথা কৰি চাব, তাইকে তো লগ কৰিবলৈ লগা নহয়, কোনোবা জেগাতে লুকাই যাব পাৰে।
यहाँ चाहिँ नागा भाषाबाट बोलेको अब एक घन्टा छ अरे, यहाँ कता गयो गयो, टाढो छ होला है बाटो। त्यो उहाँलाई बोलाउनु नि, त्यो अघि थियो नि, अघिकोले बोलाउनु नि, त्यो हाम्रो नागा यहाँको ऊलाई बसलाई बोलाउनु।
एक घन्टामा पनि झन्डै पुग्दैन नि।
प्रेसिडेन्टलाई।
गाह्रो छ मलाई पनि ठिक लागेन।
होइन, फोन गरौँ भएन भने लागौँ, अब लागौँ, भएन भने
ए बस्नु बस्नु बस्नु, जहिले त नमस्ते नै फर्काएन।
फर्काएन फर्काएन।
मलाई पनि अलिक खल्लो लाग्यो के,
अलिक होइन, अब जान्छन् जाँदैनन् होला, अब भागेको होला बाबै, अब भाग्नु भएको होला।
म बेलुका मात्रै आउँछु, आउनै सक्छु, मालिकमा गएको भन्यो अरे, बेलुका मात्रै आउन सक्छु भनेको अरे। अहिले सोधेको
मालिकमा पनि गएनन् होला के,
होइन, अब यो आउँदैनन् भने अब लाग्नुपर्छ।
मालिकमा पनि गएनन् जस्तो लाग्यो। अब यहाँ गाडी यतातिर कतातिर हान्यो, यतातिरै जस्तो गएको जस्तो लाग्यो।
यतातिर गयो, यता
कता जङ्गलतिर कता गएर छिरे लुक्नलाई। यस्तो मान्छे चाहिँ
लुक्न त के लुक्नु र,
देखेको थिइनँ मैले त आजसम्म। तपाईँ देख्नुभएको थियो? तपाईँको बुबा त ठ्याक्कै उहाँ जस्तो रहेछ फेरि मान्छे चाहिँ,
के देख्नु
अनुहार भर्खरको भर्खरको।
तपाईँभन्दा भर्खरको रहेछ फेरि। म त उहाँ होइन होला, मालिक पो होला भनेको त।
अब। अहिले अब हातखुट्टा चल्छ, दुःख छैन, जे गरे पनि खान सक्नुहुन्छ नि त। पछि बस्दै गएपछि अब अहिले यत्रो लिनु आउँदा नि जानु भएन नि, पछि चाहिँ छोराछोरी घरमा परिवार बुढी छ भने नसोच्दा नि हुन्छ बुवाले।
एक वचन त बोलेन,
एक वचन बोलेन। अब हेरौँ, अब भरे अब भेट भयो यताउति हो भने कुरा गरौँला, के भन्नुहुन्छ होइन।
त्यो रिसाएर होइन,
तर यस्तै पारा हो भने चाहिँ पछि यताउति हुँदाखेरि दुःख पाउँछ।
साह्रो दुःख पाउँछ,
यहाँको अब यहाँ दाइहरू, यहाँको कमिटी दाइहरूले भनिसक्नु भयो, हामी नै पछि गर्दैनौँ भनेर।
हेल्प गर्दैन भनेको छ।
उहाँहरूले भनेपछि आफू पनि सोच्नुपर्छ, यत्रो बुझ्ने यत्रो ऊ भएपछि यत्रो यत्रो वर्ष यहाँ बस्यो, त्यसै त बस्नुभएको छैन होला, केही त यता त बुझ्नुभएको छ।
ओहो,
अनि त्यस्तो मान्छे यस्तो गरेपछि अनि कसले हेर्छ त? अहिले त हल्का बाजे हुनुहुन्छ, दयामाया छ, हामी राम्रै छौँ भनेर त्यत्रो लिनु आएको, यहाँसम्म आएको हामी त्यहाँदेखि खर्च कति भयो हामीलाई पो थाहा छ त।
थोरै खर्च गरेर आएको तपाईँ। यस्तो जङ्गलमा डरलाग्दो जङ्गल फेरि होइन, डेन्जर फेरि, कस्तो रिस्क मोलेर आएको छौँ, हो कि होइन? यहाँ नेट नै लाग्दैन।
यस्तो गरिदिनु भनेपछि अनि कहाँ राम्रो भयो त सोध्नु।
अब यो नागाल्यान्डको सबै प्रत्येक मान्छेसँग बन्दुक हुन्छ अरे फेरि, पहिला पहिला हान्थ्यो अरे ब्ल्याङ्केट उनीहरूसित प्रत्येकसँग बन्दुक हुन्छ अरे नागासित। अनि त्यहाँ चाहिँ डेन्जर ठाउँमा नजानु भन्थ्यो मलाई सबैले होइन, र पनि उहाँहरूले दाइहरूले आउनु आउनु केही हुन्न लु हामी छौँ,
आइयो। रिक्सीमा आएको मान्छेहरू हामी।
रिक्समा आएको। अब आइपुग्यौँ, भेट पनि भयो, देख्यौँ पनि,
मान्छे टाप हान्नु।
मान्छे टापान्यो, यस्तै हेऱ्यो रिसाले, तपाईँलाई पनि बोलाएन हामीलाई पनि बोलाएन,
बोला होइन,
म जाँदिनँ भन्दा भइगयो नि।
त्यही त जाँदिनँ भनेको लन्ठै सबै।
गाडी नभएको भए चाहिँ जाँदैन थिए होला। गाडी ठ्याक्कै गाडी थियो रहेछ नि त।
ठिक्क गाडी रहेछ।
गाडी कसको रहेछ?
उयो रोडमा खमानेहरू बस्छ,
ए त्यसो भए आउँदैन होला।
आउँदैन न, भागेको हो क्या।
भाइ यो मान्छे म बेलुका मात्रै आउँछु भन्ने खालको कुरा। अब के गर्नु दर्शक पनि यहाँनिर बहुत समस्या आयो, के गर्ने के नगर्ने एकदम अप्ठ्यारो पऱ्यो। अब घर त यही हो, यहीँ बसेको 30 वर्षसम्म यहीँ बसेको रहेछ। ए प्रत्यक्ष हेर्नुभयो तपाईँले?
चलन त जाला जस्तो चाहिँ मलाई लागेन, तैपनि अब एकचोटि आज चाहिँ पर्खिहेरौँ के भन्नुहुन्छ।
आँच चलन भनेको नि यो
अब पर्खेन यताउता भएन लाग्ने।
आँच जस्तो यो जङ्गलमा बसेर त्यो मृगहरू जस्तो हुन्छ नि, त्यस्तै जङ्गली नै जस्तो लाग्यो मलाई चाहिँ बाउको हाउभाउ। यो अब यस्तो ठाउँमा बस्ने मान्छे हुन त अब कुन चाहिँ अब समाजमा बसेको जस्तो देखिन्छ र देखिनु त यो अब अहिले गरेको व्यवहार हेर्दा यो जस्तो जङ्गल यहाँ वरिपरि यो बिचमा घर छ, त्यो जङ्गल त्यो जङ्गली जनावरहरू जस्तै दृश्य क्या, त्यस्तै नै लाग्यो मलाई चाहिँ बाउ।
नत्र भने के छोरा खोज्नु आयो,
नत्र कमसेकम छोराहरू ज्वाइँहरू यत्रो मिडिया साथमा आएको छन्, कमसेकम बसेर गफसफ गरेर के छैन के मिलेको छैन त्यो यताउति कुरा गरेर जानु सक्नुहुन्छ नि त। म भरे आउँछु है यताउति तिमीहरू बस्दै गर, त्यहाँ त्यहाँ यस्तो त्यसो के के सल्लाह गर्नुपर्छ भनेर जानु पनि सक्नुहुन्थ्यो।
नत्र भने
अहिले कुरा पुरै गर्नु नभ्याए त्यस्तो हतारै थियो भने। अनि यो त हतार पनि होइन के होइन, यो त डाइरेक्ट त्यस्तै त्यो मृगले पो त्यो मान्छे देख्दा के गर्छ कि भाग्छ नि, त्यस्तै मात्र गर्नुहुन्छ कि।
ठ्याप्पै हामी आइपुग्यौँ अनि भाग्नु चाहिँ तयार भएको रहेछ। यो आउँछन् होला पत्ता चाहिँ लगाइसकेको रहेछ।
त्यही लगाइसक्नु भएको रहेछ, थाहा चाहिँ पाएको रहेछ। अनि त्यस्तो गरेपछि कहाँ आउँछ।
साह्रो दुःख पाउँछ पछि मर्नेखेर,
अब यस्तो गर्दा पनि जानु भएन, मान्नु भएन। अब हेरौँ, अब यताउति गर्दा जानु भएन, उ गर्नु भएन, दुःख त पाउनुपर्छ। अब अहिले पो यहाँ यस्तो हामी आइरहेको छौँ, खोजिरहेको छौँ, छोराहरू छौँ। अब यति गर्दा नि खोजेन, मेरै मन मऱ्यो, अझ मै गर्दिनँ भने। अब कान्छा भाइहरूले त भनेकै हो नि, अब यत्रो गर्दा मिडिया यत्रो लाग्यो, उसलाई थाहा भयो होला, यत्रो गर्दा त्यहाँ छ भन्ने उसलाई पनि खबर पुग्यो, कमसेकम आफै आउन सक्थ्यो नि, किन खोज्नु जाने भने कान्छाले मैले सम्झाएँ सबै, कान्छालाई मैले भनेँ उता सबै कुरा गरेर होइन त्यस्तो होइन, जे पनि आउने खर्च यता दिँदिनँ अड्केको होला, कहिले पैसा हुँदैन के होला, त्यो उसको व्यवहार उसको ठाउँमा छ, त्यो लगातारै त्यो बेचेर त्यो यताउति गरेर त्यति छिटै पनि त हुँदैन नि मान्छे सोचे जस्तो भनेर यत्रो गरेर यतासम्म आउँदा त यस्तो गर्नुहुन्छ। अनि झन् के अब के मन, अब के मनै हुन्छ र।
पुरा खाउँला र मारौँला भन्ने अनुहार जस्तो भएको थियो। म त नागा पो होला भनेको त।
अँ ना झन्डै झन्डै अब गोरो गोरो हुनुहुँदो रहेछ। अब हामीभन्दा यङै हुनु देखियो।
के पो भन्दै हुन्छ, मैले बिर्सेँ पो, के पो भन्दै थियो उहाँले, के भन्दै थियो नि।
ए म ऊ दाइहरूलाई म आफै भोलि पर्सि यहाँ काम सर्दा यताउति मिलाएर जान्छु भनेको तपाईँहरूले किन बोलाउनु हो कि के भन्दै कराउँदै हुन्थ्यो कसो भन्नु कराउनु भयो
त्यो कराउनु भयो उल्टै हामीले गर्दा पनि गाली खानुभयो।
उल्टै गाली
उनीहरू त झन् सहयोग गरेको छ, साथ दिएको छ होइन,
यत्रो गरिदिनु भयो, तल बस्ने ठाउँ दिनुभयो, खाने यताउति खर्च गाडी सबै उहाँहरूकै उबाट गरिरहेको छ।
गाडीहरू
त्यही पनि बाउले त्यो नसोची उल्टै किन बोलाउनु भयो यस्तो भनेर झर्केर हिँडिदिनु राम्रो होइन नि त।
राम्रो होइन। त्यो त पर लिएर जाँदा पनि टेक्ला जस्तो देखिएन यो व्यवहारमा चाहिँ।
देखिएन, व्यवहारमा देखिएन। अब उता गएर कतै
होइन अब अहिले एकछिन पर्खौँ, आउनु भयो भने आउनुभयो, आउनु भएन भने लागौँ।
निस्केर जाउँ पो भन्ने कुरा पो।
जाउँ जाउँ जाउँ।
अब खासै गरिएन, अब यहाँसम्म
जाने हो।
हामीले अब बाजेको लागि अब यति गरियो, अब बाजे होइन, अब बाजेलाई चाहिँ गाह्रो हुन्छ।
आइयो गरियो होइन। त्यही त मेन भनेको सोच्नुपर्ने आफ्नो बुवा हो, जन्म दिने बुवा कमसेकम यस्तो छ भनेर सोच्ने मेरै बाउले हो। अब उसले सोच्दैन भने अरूले यत्रो यत्रो भनेकै छ भिडियो हामीले त्यत्रो सबले कुरा राखिदिएकै छ। मैले त्यत्रो पहिले भिडियोमा पनि भनेको छु, त्यत्रो आउनु बाजे यस्तो छ त्यत्रो भनेको।
होइन यहाँ आएर अरू केही नभने पनि जाँदिन, लु जाँदिनँ भने नि के भयो र?
कमसेकम यहाँ आएर कमसेकम हामी ठ्याक्कै झर्दा हिँड्नु जरुरी छैन नि त। यहाँ हामी आयौँ ल तिमीहरू जे हुनु आइहालेछौ बस्दै गर, मेरो यहाँ यस्तो काम छ, यहाँ एकछिन पुगेर आउँछु भनेर गएको भए नि त हुन्थ्यो नि। अनि भरे राम्ररी बसेर कुरा गरौँ, के कसो सल्लाह गरौँ भन्दा हुन्थ्यो नि त। छैन, त्यो केही छैन। आज त्यहाँ देख्ने बित्तिकै अब ऊ दाइहरूसँग रिसाउनु भयो, त्यहाँ यत्तिकै आउनु
तपाईँले हेरेको हेरेन?
खै हेर्नु है हेर्नु, मैले पनि राम्रो हेरिनँ होइन। अनि
तपाईँले चाहिँ हेर्नुभयो?
हेऱ्यो मैले।
भेनाले त हेरेर कुरा पनि गर्नुभयो।
कस्तो कस्तो थियो, यस्तो भाइ जस्तै थियो,
झलकै हेर्दा फेस त एउटै नै रहेछ हाम्रो, मिल्ने नै रहेछ बाउ र मेरो, अनि
अँ भाइसँग मिल्छ।
अनुहारै मिल्ने छ।
मिल्ने रहेछ। मैले एकछिन हेरेँ पनि
फेरि तपाईँ जस्तै भर्खरकै रहेछ। उहाँ त त्यो अलिकति बुढा हो कि होइन होला, उस्तो उस्तो जस्तो लाग्यो त।
फेस अब यो जङ्गलको अब यो
सेतो छ,
यो हावापानी राम्रो,
सेपले हावापानी राम्रो त्यही भएर पनि होला नि।
सेतो सेतो छ।
अब
एक सोक एक भोक, अब आफ्नै तरिकाले बस्नुभएको। अब
मान्छे यस्तो हुन्छ त अब जुन अब घर परेको टेन्सन यताउति व्यवहार घरमा के हुँदैछ फ्यामिली के कस्तो छ त्यो टेन्सन लिए पो होइन अलिक बुढो हुन्छ
त्यस्तो मान्छेहरू बुढो हुन्छ।
कहाँ जानु?
अलिक ऊ हुन्छ। अब उसलाई एक सोक एक भोक छ अनि कहाँबाट हुन्छ।
ऊ त्यो गाडी त होइन, के आउँथ्यो बेलुका मात्रै आउँछु भने गएको अरे, के आउँदैन आउँदैन। यो त बरु छोराले भन्थ्यो यत्रो अपमान, अब त्यत्रो 30 वर्ष खोजेको बरु।
हामीले गर्दा अब तपाईँहरूलाई पनि नराम्रो भयो।
नाइ नाइ नाइ, हामीलाई त केही छैन हामीलाई।
हामी अब भर्सक आउनुहुन्न र उ गर्नुहुन्न, हामी पनि लाग्छौँ होला यस्तै तरिकाले।
होइन, आज पेरेन जाऊँ, पेरेनबाट घुमेर जाऊँ, आज पुगिहालिन्छ घरमा होइन।
अब
आउनु न,
यदि हामीहरू पनि चेयरम्यान,
अलिक पर गरेर खिच्नु।
यहाँको चेयरम्यानहरू हुनुहुन्छ अब
आज फोन घुमाउँ, यदि मान्यो भने लिएर जाउँ।
हजुर त्यहाँ पेरेन पनि जाउँ।
अब चाहिँ यहाँ लिनु चाहिँ नआउँ। ले
हजुर यहाँ त आउने अवस्थै छैन। यस्तो हेर्नुहोस् त, अब गाडी कति दुःखले हेर्नुहोस् गाडी ल्याएको छ।
कस्तो रिसा,
अब दुईवटा गाडी ल्याएको छ, एउटा गाडी सकेन, एउटा फोर व्हील गाडी लिएर आएको छ। यस्तो अब दुर्गम क्षेत्र छ।
बरु बोलेर जाँदा भइहाल्थ्यो नि।
अनि त्यहाँदेखि राम्रो राम्रो
म एकछिनमा आउँछु
बस,
तरिकाले अब भेट भएर चाहिँ ल तपाईँहरू बस्दै गर्नुहोस्, इमर्जेन्सी म पनि जाने आज, किनभने तपाईँहरूले पनि यति दुःख गरिदिनु भयो, यति सालमा भेट भयो,
30 वर्षमा।
आज मेरो मद्दत गरिदिनुहोस्, बरु हाम्रो मेरो सामान के छ, मेरो बाउको प्राण जानु सकेन छ, म गएपछि जान्छ कि बा म बाउलाई भेट्छु कि भन्ने त एउटा सोचना हुन्छ नि त होइन, मान्छेको मनमा तातो लाग्छ। भनेदेखि उहाँले चाहिँ अब ल्याउने बित्तिकै तिमीहरूले गर्दा किन बोलाएको भनेर, के हाम्रो खर्च लाख लाख खर्च गर्नु पैसा छ, तपाईँहरूले पैसा खर्च गरेर लाख लाख रुपियाँ आउनु हुँदैछ, हाम्रो खर्च छ।
अनि
हामीहरू त एउटा सोसाइटीको रूपले एउटा
मद्दत गर्न आएको।
होइन, तपाईँले धेरै मद्दत गर्नुभयो नि।
मद्दत हाम्रो कमिटीको हिसाबले गाडी लग्यौँ, दिमापुरमा ल्यायौँ, अब यहाँसम्म पनि गाडी खोजेर हामीहरू ल्याउँदैछौँ। अनि त्यो पनि हामीहरूलाई अपमान हुन्छ भने हाम्रो युनियनदेखि पनि केही हुँदैन, देखाइ हुँदैन, उसको छोराहरूले पनि राम्रो मान्दैन नि।
अब त हुँदैन
अहिले त उसको छोराहरूसँग नेपाल गएर चाहिँ गयो भने त छोराहरूलाई पो गाली गर्छ त मान्छेले त, तिमीहरूलाई नै मतलब
छोराले गाली गर्दैन? कसरी गाली गर्छ हौ यत्रो लाखौँ लाख
होइन, गाउँ समाज।
अब समाजले त त्यसको बाउ नमानेको अहिले त आएर खुरुक्कै बसेछ, तिन म भने त बस्न दिन्न थिएँ भन्छन् नि त अरूले त, होइन
गाउँ।
त्यसै भयो भने त भन्छ नि त।
भन्दैनन्, भन्छन् नि।
अब बाउले गाली खान्छ नि, दर्शकले नि सबैले बाउले गाली गर्छ, के गर्नु अब?
डर
अब
छोराले किन गाली खानु?
छोराले त के गाली खान्छ, यहाँ लाखौँ खर्च गरेर आइरहेछ बिचरा।
होइन होइन यस्तो
होइन, छोराले त के गाली खानुहुन्छ, अब छोराले त भोलिको दिनमा त त्यही छोरोले हेर्नुपर्छ, मरेको टाइममा क्रिया त गर्नु पर्यो।
म काँध त लाउनु पर्यो। अब फेरि यहाँ काँध लाउनु नै आउँछ पो छोरा, फेरि यति टाढो।
तर भए पनि अब यहाँ त कहाँ आउनु यस्तो, अब
के कहाँ
आम्मामा कति टाढो।
मेरो बाउ मऱ्यो भनेर 1 लाख रुपियाँ खर्च गरेर त यहाँ त काँध लाउनु त आउँदिनँ,
अनि होइन
कोही पनि आउँदैन।
अब यत्रो गर्दा जानु नभएको त अब यहाँ
क्रिया गर्नु त आउँदिनँ म पनि, मरिसकेपछि त के गर्नु हौ।
के गर्नु, जिउँदोमा त भाग्छ नि।
यत्रो गर्दा त अब नजानु भएको यहाँ कहाँ
होइन, राम्रो सामान गरेर पठाएको भए त्यो त भिन्नै आउनै सक्थ्यो नि त्यो नि होइन।
त्यो भिन्दै कुरो।
तर अब
अब मरेपछि त के त्यो त्यसको बोडी हेर्नु त के जानु त होइन, अब फ्याँकिहाल्छन्, बरु आफ्नो सर्दी राम्रो गरेर उहीँ बसेर चाहिँ उहीँदेखि यसो केसेस खुर्किँदा पनि भयो नि त।
कामै छैन।
होइन। यत्रो गर्दा पनि अब जानु भएन, अब यत्रो गर्दा केही गर्नु भएन भने चाहिँ काम छैन। अब पछि दुःख यहाँ खबरै पुगे पनि यहाँ यस्तो यस्तो बाउ कुहिएर बसेछ, यस्तो यस्तो बिराम भएर बसेछ भने पनि आइँदैन। अब यो चाहिँ ग्यारेन्टी हो, अब आइँदैन।
कम्ती दुःख पायो त अहिले।
ल भरे मन घुर्छ कि
दुःख नपाएको हामीले पाएर आएको छौँ होइन। अब यत्रो गर्दा पनि जानु भएन भने पछि अब यहाँ बाउ केही कसै भएर बिराम भएर बसेछ, कोही हेर्ने मान्छे छैन भनेर खबर उता फोन खबरहरू आयो भने आइँदैन।
भन्ने पनि घुर्छ। होइन, हामी त जाने काम छैन।
हामी चाहिँ अब यति सक्दो गरेकै हो, गरेको। अब गएर त डाइरेक्ट बाउको अब जाँदा जानु मानेन, उ गर्नु मानेन, डाइरेक्ट गएर क्रिया बार्दा पनि हुन्छ बाउको बाजे सँगसँगै, बाजेको तलमाथि हो, काम छैन।
त्यो त एकदम त्यो त नि के त नि।
हो नि त। अनि यत्रो दुःख गरेर आयौँ, कमसेकम बाउले बुझ्नुपर्छ नि त।
अब यत्रो समाज आएको छन् होइन,
यत्रो आएको छु मिडिया लिएर, अब यत्रो खर्च गरेर आएको छु, अनि दाइहरूले
यता यहाँको समाज त्यत्रो छ, यता नागाहरूले पनि जानु भनेर सम्झाएकै छ,
सबैले भन्यो।
यत्रो सबले भनिरहेछ।
सबैले भनेको छ। अनि
अब त्यत्रो गर्दा पनि जानु भएन भने अब बाजे अहिले हुनुहुन्छ, बाजे तलमाथि केही भयो भने बाजे सँगसँगै बाउको पनि गरिदिने। अब यो काम छैन, बाउलाई कुरेर रुएर यत्रो गर्दा त नहुने भएपछि किन बाउलाई गर्नु?
त्यही त
मतलब मैले हामीले त मम्मीलाई पहिले नै भनेको अब यत्रो नआएको बरु के अरे ऊ पाउँछ भत्ता, त्यो के भन्छ नि ऊ गरेर त्यही खाँदै बस्नु भन्थ्यो अस्ति नै मम्मीलाई। त्यही पनि
मऱ्यो भनेर।
मम्मी नमानेर अहिले किन त्यस्तो गर्नु, अब जिउँदै होला यताउति।
आमालाई पनि अब एक दिन आउँछ नि भन्ने विश्वास
गर्नु त भएन, एक दिन होइन
मम्मीलाई पनि ठुलो आश
छ।
एक दिन आउँछ।
छ क्या। अब बाउले त्यो बुझ्दैन, अब त बाजे यताउति केही भयो त्यस्तै हो भन्दा सँगै गरिदिनु।
अब 30 सालमा भेट भएको छ छोरासँग, अनि यत्रो रिसाएर होइन बन्केर पुरो म त टट्टो आँखाले हेरेर यस्तो यस्तो गऱ्यो, म त ऊ त होइन होला भनेर उही पो रहेछ।
ठुल्ठुलो आँखाले हेरेर।
तुरुन्त भएको रहेछ तपाईँले भन्दा उही हो भन्छ नि।
उयो।
अलिअलि मेरो क्यामेरामा कैद भयो होला, नत्र हुनै सकेन। म त ऊ भने त मजाले खिच्थेँ नि त। अब अलिक बुढो छ होला भने नि त, कहाँको बुढो हुँदो रहेछ त,
होइन बुढो त छैन भनिहालेँ नि मैले अघि नै,
भर्खरको रहेछ त।
टक्रै छन् नि।
भर्खरको नि। हामीहरू म जस्तोलाई त 4जना फ्याँक्छ।
57 वर्ष, 57 वर्षको।
यस्तो हो नि त, अब जो मान्छे व्यवहारले बाँधेको छ, परिवारको परिवारहरूको छोराछोरीको पिर छ, कसरी के गर्ने यताउति, त्यस्तो मान्छे छिटो हुन्छ क्या, बुढो देखिन्छ छिटो हुन्छ। अब उसलाई त एक सोक एक भोग छ, न परिवारको टेन्सन, न बाउको, न कसैको टेन्सन छ,
ओ काहीँ
कसैको टेन्सन छैन नि त।
हुनै छैन, अनि कहाँबाट ऊ हुन्छ त नि।
टेन्सन आएन नि।
ठिक ठिक।
अब म त अहिले यस्तो छु, मलाई सबै परिवारको टेन्सन हुन्छ, सब घरमा के कसो छ सबै।
हो नि।
अब मम्मी हुनुहुन्छ त्यही पनि मैले होइन यताउति गर्नुपर्छ, दाईहरू काठमाडौँ बस्नुभएको छ, मलाई टेन्सन, बाउलाई त्यही छैन, उसलाई कहाँ ऊ बुढो हुन्छ त, ऊ त अनि के टेन्सन मनमा भए पो कुरा केही खेल्दै पो हुन्छ त नि।
त्यत्रो नेपालमा तपाईँ रोएर खोज्नु भएको, आँसु मात्रै खेरेको तपाईँको
अनि कहाँ हुँदैन। अब जे हो भने म बाउप्रतिको त माया त होइन, मलाई बाजेप्रतिको मायाले हो मेरो त्यति बेला आँसु झरेको होइन। बाउको त अब त्यसै पनि पहिलेदेखि यस्तै हो, त्यो अलिअलि थाहा पाएकै हो।
घमण्डी थियो भनेर
मेन भनेको बाजेको उसले गर्दा मेरो त्यति बेला आँसु पनि आएको, बाजेको त्यस्तो हुन्छ मन नथामेको मैले त्यही भएर पनि हो।
मम्मीले पनि घमण्डी छ त भन्दै थियो।
तर बाउ अब यहाँ आउँदा पनि त्यस्तो गर्दैन भनेपछि के हुन्छ त अनि? अनि के गर्नु अब, त्यही हो। अब अहिले बाउ यत्रो गरेर यहाँदेखि जानु भएन, सबले यहाँको नागाहरू जति पनि यहाँ दाईहरू हुनुहुन्छ कमिटीहरूले यत्रो गरिदिएर बाउ जानु भएन भने अब बाजे तलमाथि के हो भने बाउको पनि त्यही हो, सँगसँगै गर्ने, अब जेसुकै गर्ने।
अब अहिले अब यहाँ अब यो घरमा फर्किँदैन, उनीहरूले फोन गरेर उसले मन फर्क्यो भने अब हेरौँला, विचार गरौँला होइन।
এতিয়া মৰিছে ক'লে, এতিয়া মৰিছে কৈ কিনে খবৰ আহিছে বুলি তাইকে
अब होइन भने अब खै मलाई पनि मन चिसो भयो। अहिलेसम्म यत्रो मिडियामा उठाएँ, 30 वर्षमा भेट भएपछि त बोल्नुपर्ने।
होइन नि त, कमसेकम हुन्छ नि त, केही हुन्छ कमसेकम यसो ल झर अब आइहालेछौ, नआउन आइहालेछौ, म एकछिन काम छ त्यहाँ गएर आउँछु, बस्दै गर, यस्तो त्यस्तो राम्रो भन्दा त फाल्टै कुरो हुन्छ नि, छैन डाइरेक्ट अनि आएको छ त्यहाँ देख्ने त अब गाडीमा चढ्यो जुम्के जुम पारिरहेको छ, अनि कहाँ हुन्छ त त्यसो।